होइन ज्वाइँ साहब, हुनेवाला ज्वाइँ साहब निकै कोटमा जरीवाला माला लाएर कडक्क रड्केर आउनु भएको रहेछ त, के हो?
हजुर हजुर, आएको अब रुक्मिणी हेर्न आएको, टक्क बिहे गरेर आउने। ल
अनि यो छाता ओढाउनेहरू चाहिँ को को हुन्छ?
ए हो, यो छाता उडाउने, छाता उडाउने मेरो बहिनी।
ए छाता निभाऊ त, छाता निभाऊ, अहिले बेला भएको छैन, भयो अहिले राख।
ए यता जानु भाइ,
अनि ज्वाइँ साहब यति टाढाबाट आउनु भएको होला, थाक्नु भएको होला, बस्नु यो कुर्सी।
होइन नबसौँ होला यहाँ,
होइन बस्नु न, पहिला गफ गरौँ, बस्नु, टाढाबाट आउनु भएको छ।
नबसौँ होला यहाँ। रुक्मिणी हेरेर हतार भइसक्यो यहाँ मलाई।
कस्तो हो हतार? रुक्मिणी त कुलदेवीको मन्दिरमा पूजा गर्न गएकी थिए।
ए उठ्यो लाइन।
ओहो ज्वाइँ साहब, ए ज्वाइँ साहब,
हजुर हजुर।
हजुर।
रुक्मिणी त कुलदेवीको मन्दिरमा पूजा गरेर बसेकी छिन्। मुहुर्त बित्दै लाग्यो, एकखेप हेर्नुहुन्छ भने हेर्नु न त।
आहा, ए भाइ यता जान। रुक्मिणी
ए ज्वाइँ साहब, के भयो तपाईँलाई?
त्यो त होइन त ज्वाइँ साहब, होइन
होइन, रुक्मिणी त अर्कै
त्यतापट्टिको चाहिँ हो, लोकन्ते हो त्यो त, लोकन्ते।
त्यो चाहिँ लोकल डुप्लिकेट रुक्मिणी हेर्नु भएछ, ओरिजिनल हेर्नु भएको छैन रुक्मिणी। हेर्नु त गएर एकचोटि ओरिजिनल रुक्मिणी साडी लाकी सजेकी, तपाईँ चिन्नुहुन्न क्या हो त?
हो र? ओहो,
तपाईँको आँखा के भएको छ? हजुर
ल त्यसो भएदेखि अब म राम्रोसँग हेर्न आउनेछु।
हस्, राम्रोसँग गइसक्यो हजुर। मेरो रुकु, मेरो रुकु।
यो अन्त
होइन ज्वाइँ साहब, के भयो हजुरलाई? के भयो? फेन्टे हुनुभयो त? के भयो हजुरलाई? मेरो बहिनी हेरेर तपाईँ त फेन्टे हुनुभयो, के भयो हजुरलाई? के राम्रो लाग्यो हजुरलाई मेरो बहिनी?
एकदमै राम्रो। आहा,
ए ल ल, यहाँ आउनुहोस्, कुर्सीमा बसौँ ज्वाइँ साहब, हजुर धेरै टाढाबाट आउनुभएको छ, कुर्सीमा बसौँ, म स्वागत सत्कार गर्छु। अनि कोट सोट लाएर रक बन्दै ल हेर कति सुहाएको छ मेरो हुनेवाला ज्वाइँ साहबलाई।
कोट लाएर आएको, कोट लाएर आएको।
अनि यो कुर्सीमा बसौँ न बुढा, कुर्सीमा बसौँ, कुर्सीमा बसौँ, कुर्सीमा बसौँ न।
बस्न जेठानी साहब।
हो ज्वाइँ साहब, हुनेवाला ज्वाइँ साहब।
होइन नबसौँ होला है। ए ल,
खुट्टा पनि दुखेको होला,
यहाँ बस। ए
खुट्टा पनि दुखेको होला, खुट्टा बाँधिदिनु पऱ्यो, जिउ थिचिदिनु पऱ्यो। अनि ज्वाइँ साहब, अनि मेरो रुक्मिणी बहिनीलाई हजुरले गहनाहरू चाहिँ के के ल्याउनु भएको छ भन्नु?
हजुर। ओहो, गहना सही कुरा हो। ए गहना देखाउनु त नौगेडी।
बसेर देखाउँदा नि हुन्छ,
होइन होइन, उठेर देखाउँछ।
उठेरै देखाउने हो।
नौगेडी, अब्बे नौगेडी यो अगाएको त खोइ कतिवटा छ हौ यहाँ।
यो चाहिँ के हो ज्वाइँ साहब?
होइन, 9 गेडी हो र यो 13 गेडी जति छ त यो त।
खोइ त। ए ए ए
यो के हो ज्वाइँ साहब? यो के हो?
नौ गेडी, एक गेडिया, दुई गेडिया, तिन गेडिया, पाँच।
9 गेडी भने त यो त 18 गेडी छ त ज्वाइँ साहब।
ल यो त गनेरै साथी रहेनछ, नौ गेडी मात्र नभएर 18 गेडी रहेछ।
ए अनि अरू के के ल्याउनु भएको छ त? त्यति मात्रै हो त?
खोइ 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 खोइ, हाम्रो यो एक खेप मेरो भाइले लाउँछ, कस्तो देखिन्छ।
आहा,
साह्रै ए भाइ,
यो सिँगारेलाई त धेरै सुहाउँदो रहेछ त, तपाईँको सिँगारेलाई धेरै सुहाउँदो रहेछ।
ल यो राख्नु त। ल
अरू के के ल्याउनु भएको छ त? खै हेरौँ त।
अरू खोइ यो चाहिँ ए यो चाहिँ जन्तर बुटी, ओ जन्तर बुटी आएछ,
ओहो, सुनको जन्तरै ल्याउनु भएको रहेछ। यो चाहिँ के रे ज्वाइँ साहब? के रे के रे?
जन्तर।
अगाडि देखाएर भनिदिनु न, यत्रो मान्छेहरूलाई देखाएर भनिदिनु त, यो के हो, के नाम हो?
आहा, साह्रै कायदाको रहेछ त।
हेर त, यहाँ खाने अङ्गुर थिएन, कहाँ लग्यो भने त त्यता पो लगेछन्।
अनि यसको नाम चाहिँ के भनिदिनु त सबैलाई देखाएर।
अनि मेरो बहिनीलाई लगाइदिने चिज सबै तपाईँको।
यो के हो त यो ज्वाइँ साहब?
हार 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 आरी आरी हार हार।
घरि हुन्छ हार यो चाहिँ। ल त्यहाँ बस्नु न,
यो हाइलाइट गरेको हार हो, हाइलाइट गरेको हार।
त्यहाँ बस्नु न लाइनमा। ए बहिनी ज्वाइँ साहब हेर्ने मात्रै हो क्या, बस्नु न यहाँ गहना फेरि हराउँछ ओर्छ। सकिएको हो गहना। आमामामामामामा, यो चाहिँ
यो के हो ज्वाइँ साहब?
छड्के अरे, छड्के कि पड्के हो कुनै यो?
छड्के अरे।
यो चाहिँ छड्के कि पड्के हो खै यो के हो?
यो छड्के तिलहरी हो, कति ओरिजिनलै ल्याउनु भएछ नि। कति लाखको होला यो जैसा?
त 1-2 लाखै होला हो।
2 लाखको हो। छड्के होइन, यो पड्के चाहिँ जस्तो छ जैसा।
खोइ छड्के कि पड्के हो के हो पनि हो।
जे जे भए पनि रुक्मिणीलाई धेरै सिँगार ल्याउनु भएको रहेछ। अरू के छ?
ए अरू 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 निकाल्नु।
अझ थुप्रो बाँकी छ है।
ए यो त हातमा लाउने सुनको बाला भन्छ नि, खोइ सुनको बालै देखाउनु सक्यो।
यो चाहिँ के हो?
बाला बाला बाला
बाला। यो बाला होइन, यो माला चाहिँ हो ज्वाइँ साहब, माला।
बाला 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 दाना ल।
बाला त के हो न, हेर्दै बाला जस्तो छ।
अनि बाला त दानै दानाको भएको छ।
यो दाना बाला हो के, दाना बाला।
कानमा लाउने ट्यार्लिङ है यो। कता जिब्रो
यो चाहिँ ओरिजिनल सुनकै रहेछ।
दुईटा पो त, म त एउटा देखाइरहेको, दुईटा पो कान छ त।
यो चाहिँ के हो? यसको नाम के हो?
ए ट्यार्लिङ है यो चाहिँ ट्यार्लिङ।
ट्यार्लिङ।
हजुर हजुर।
आहा,
यार्लिङ भने त सुनेको छैन, यार्लिङ भने चाहिँ सुनेको छु।
के अरे बहिनी?
ट्यार्लिङ
ए यार्लिङ अरे है। ल ल ल ल ल ल
यार्लिङ भनेपछि मेरो हुनेवाला बहिनीलाई डार्लिङ बनाउन यार्लिङ लिएर आउनु भएको रहेछ होइन त?
सक्यो होइन त? एकदम एकदम एकदम।
ल ठिक छ, अब यो चिना पर्ची गरौँ न, को को आउनु भएको छ? कुर्सीमा बस्नुहोस् पहिला।
ए ल चिना परिचय गर्नुपर्छ।
अनि यी साडी लाएर चिटिक्क परेर हुची हुची मान्छे छाता उडाएर आउने को तपाईँको को पत्नी हो?
यहाँ चाहिँ मेरो बुवाको, बहिनीको, छोराको, छोरीको पनि, नातिको पनि,
बुवाको, बहिनीको, छोराको, छोरीको, पनातिनीको पनि, नातिनीको पनि सानीमा।
भान्जीको छोरी पऱ्यो।
आम्मामा, नजिकै नातो रहेछ ल। अनि यो टोपी लाउने धसिङ्गारी चाहिँ को हो?
टोपी लाउने त मेरो के अब भन्नै पर्दैन, भाइ साथी टोपी मेरो जस्तै लाएको भाइ।
कति पुस्ते भाइ हो?
हजुर
पुस्ते भाइ हो?
यो चाहिँ मेरो फुपूको छोराको छोरीको पनि, नातिको पनि, पनातिको पनि, सानो इटु तल्ला बेचेको साइनोको भाइको हो।
ओहो, नजिकैको साइनो रहेछ ज्वाइँ साहब, धन्य हो।
हजुर नजिकैको साइनो।
अनि यो कार्टुन लिएर हाम्रो डायमन्डहरू लिएर आउने चाहिँ को हुनुभयो? को को अझै हुनुहुन्छ त लालहरू?
उहाँ चाहिँ मेरो मम्मीको छोराको छोरीको पनि, नातिको पनि, पनातिको पनि, खनातिको पनि, आफ्नै भान्जीको पनि नातिनी हो।
कति नजिकको साइनो हजुरको त, बापरे।
साइनो हुन्।
अनि यो उताको चाहिँ कोट लाउने चिटिक्क परेर बसेको चाहिँ को हुनु?
ए मेरो बहिनी एकदमै नजिकैको, हजुरबाको हजुरआमाको पनि, छोराको पनि, छोरीको पनि, नातिको पनि, पनातिको पनि एकदमै नजिकैको साइनो मेरो।
ओहो, ज्यादै नजिकको साइनो रहेछ। ल
हजुर यी सबै मेरो आफ्नै हुन्। ल
ल, अब छोडिदिनु ज्वाइँ साहब, अब हामी टिका टालो गर्नुपर्छ। पहिला कता राखेँ मैले थाली?
यता छ टिकाको
ल ल ल ल ए भाइ नआत्तिनु क्या, खालि छोरा मात्र हुन्छ, नातिलाई यहाँ टिका लगाउने गर नि त।
मेरो पनि बिहे गरिदिनु न त। ल यता हेर्नु ज्वाइँ साहब,
लगाएर बोलायो फेरि। ल ल ल ल ल छिटो छिटो टिका लगाइदिनु।
ल असाध्यै म लगाइदिन्छु ज्वाइँ साहब। ल अब मेरो बहिनी लिन आउनुभयो। ल ल, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजा।
तपाईँले गर्ने होइन, न न न नगर्नु न, के को न न न न, मन्त्र पढे जस्तो हुन्छ।
ए मेरे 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 ल
ओहो ज्वाइँ साहब असाध्यै जान्ने हुनुहुँदो रहेछ, आफै पनि पण्डितै हुनुभयो क्या।
पैसा।
भनेपछि मेरो हुनेवाला ज्वाइँ साहबले मलाई त भित्री भित्री मनले आशिष दिनुभएको छ।
ए मेरो भाइलाई पनि लगाइदिनु टिका, मेरो भाइ।
ल ल ल, त्यो भाइलाई पनि लगाइदिनु।
यसरी अहिले ज्वाइँ र जेठान एक आपसमा कुरा गर्दै थिए। अहिले द्वारिकाबाट भगवान कृष्ण कुद्दै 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 आएर अहिले रुक्मिणीलाई लिएर त्यहाँबाट भाग्नुभयो।
के छ र त्यो?
हुनेवाला ज्वाइँ साहब मेरो
खोइ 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 हेर्नु त। ओ भाइ लाग्यो राख्छ।
अब म रुकुमी छैन भने यो किन लाउनु?
ज्वाइँ साहब तपाईँ हाँस्नु भएको कि रुनु भएको हो? आँसु त छैन त।
ल सबै खोल्नु। ए दाजु नखोल्नु, ए दाजु नखोल्नु, हुँदैन, लाज हुन्छ।
भाइ नखोल्नु, नखोल्नु,
ए नखोल्नु न, नखोल्नु, लाज हुन्छ।
म बाँच्दिनँ, सबै खोलिदिन्छु म। भाइ त्यस्तो नगर्नु, सबै देखिन्छ। म खोल्दिनँ। मलाई चाहिँदैन। दाइ यति नखोल्नु, यस्तो म लाउँदै लाउँदिनँ। खोल्दैन, काट्न खोल्ने। I love you, Ruku. म धेरै माया गर्छु तिमीलाई। यो पनि मलाई चाहिँदैन। खोल भन्छ, खोल, छिटो खोल। I love you, Ruku. अब म माथि पनि खोलिदिन्छु, सबै खोलिदिन्छु। दाइ त्यस्तो नगर्नु, बिना त हुन्छ दाइ, नखोल्नु। म खोल्छु। दाइ तपाईँ रुनु भएको कि हाँस्नु भएको? दारा त निक्लिरहेको छ त।
ए हुँदैन, नखोल्नु, लाज हुन्छ।
दाइ खोलिदिनु, दाइ खोलिदिनु। तपाईँ सायद दम छ भन्दै थियो, त्यो कटु पनि खोलेर देखाउनु त दाइ। दाइ त्यो कटु पनि खोलिदिनु न।
अहिले शिशुपाल यसरी रुँदै रुँदै यसरी भागे। अहिले भगवान कृष्णले द्वारिकामा रुक्मिणी ल्याएर धुमधामसँग विवाह सम्पन्न गर्दै हुनुहुन्छ। लाउनुहोस् रुक्मिणी र कृष्णजी। अब यसरी विवाह सुसम्पन्न हुन लागिरहेको बेलामा अब ल रुक्मिणीले कृष्णलाई जल लिएर परिक्रमा गर्ने। नलागिकन पूजा।
रुक्मिणी माताजीले चाहिँ स्वयंवर गर्ने हो।
ल रुक्मिणीले कृष्ण भगवानलाई जल लिएर प्रदक्षिणा गर्ने, परिक्रमा गर्नु। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। हरि ओम यानि गञ्ज पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। तीन खेप परिक्रमा गर्नको लागि।
गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहूर्त, लग्न, नवंशकमा शुभ लगन बोलौँ त। घडीको बेला ठिक भयो, भरे घडी डुब्दा घन्टी बजाउनु, शुभ बेला भयो भन्नु। आजको शुभ लग्नको शुभ नवांशक शुभ बेलामा शुभ लगन भयो, शुभ लगन भयो, शुभ लगन भयो।
ल अब पहिले बेहुलीले बेहुलालाई टीका लगाइदिने,
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीं गणेशं गुरुं स्मरामि।
त्यो हुँदैन हौ, टीका लगाइदिने।
भावस्तेषां जयस्तेषां सर्वेषां पराजयेषां ओम हे जनार्दन। सर्वमङ्गलमाङ्गल्ये
अब माला साटासाट गर्ने।
त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
कृष्णले उता लगाइदिनु
ओम शुभमङ्गलमस्तु, ओम शुभमङ्गलमस्तु, शुभमङ्गलमस्तु।
यो माला खोलेर दिन्न, यो माला लगाइदेऊ।
अब कृष्णले रुक्मिणीलाई,
नखोले।
अब कृष्णले टीका लगाइदिने रुक्मिणीलाई। अब औँठी छ भने औँठी लगाइदिने, छैन भने हात मिलाउने। यसै गरी द्वारिकामा भगवान कृष्ण र रुक्मिणीको विवाह भएको थियो भन्ने प्रसङ्ग तपाईँहरूलाई हामीले झाँकी मार्फत प्रदर्शित गर्यौँ। अब सबैले राधा रुक्मिणीलाई सबैले टीका लगाई दान दक्षिणा प्रदान गर्नुहुन अनुरोध गर्दछु। बस्नु होला।
अब माइती थालहरू को को छन् सम्पूर्ण भक्तजनहरूले पनि टीका लाउनु होला। भगवान श्री कृष्ण र रुक्मिणी माताको दर्शन गरेर हजुरहरूले दान दक्षिणा गर्न